खड्गदेवी बन्दीपुरमा। यो मन्दिरको बारेमा अलिकति हो।
मुगदेशन राजा
बन्दीपुरको खड्गदेवी मन्दिर परिसरभित्रको दृश्यहरू, बुद्धको तस्बिरहरू, केबल कार स्टेसन।
साउलो छैन, खासै घुम्ने भने के पनि छैन मान्छेहरू।
भोलि बिहान त्यो डाँडोमा जाने कुरो छ, सकिन्छ सकिँदैन। गजब छ। सूर्य अस्त लाग्यो बेला, तलको हाइवे बाटो। यो के टुँडिखेल बन्दीपुरको। केबल कार स्टेसन एकदमै ठाडो रहेछ नि हो। स्टेसन हो त्यो बत्ती बलेको ठाउँ भयो नि त। त्यही त, त्यो सडकभन्दा माथि बत्ती रात रातो बिल्डिङ अलिअलि। ए ऊ त्यो सल्लाघारीबाट यस्तो गरेछ। बच्चाहरूलाई कडा।
यता हेर त,
ल।
यता हेर, यता हेर नि एकचोटि।
ल, चुवा कहाँ छ बाबु? ल।
ल।
मन्दिर। बन्दीपुरको बेलुकाको दृश्य। बेलुकी 8 बजेतिरको समय, बन्दीपुर बजारको चोकको दृश्यहरू, चोकबाट देखेको दृश्यहरू, घरका छानोहरू सबै ढुङ्गाको, कोहीको जस्ता। नेपालकै पनि वेशभूषाहरूको भाडामा लुगा लिएर आफ्नो मनको इच्छाहरू पुरा गर्ने चलन रहेछ बन्दीपुर।
बाबाले के के भनेछ भनेर लगाइदियो भन्ने होइन त्यस्तो।
टुँडिखेल यता खड्ग देवी। यसो गरौँ न, माथितिर जाउँ, तल त पछि गयो नि त होला नि। के न खड्ग देवी रहेछ नि त।
अहिले कति जाने? अहिले हुँदै यताबाट यहाँबाट होला त्यो बाटो।
यस्तो छ यो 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 यो
नारायण खड्देवी
फल्चा खड्ग देवी।
इच्छा भएर नेपाल वरिपरि पनि पाउँछ है। हिजो चाहिँ थियो अरे होइन, हिजो चाहिँ सिट रुमै छैन।
यो त टाइट भइगयो नि।
आज होटल प्याक छ कि बन्दीपुर। खड्गदेवी
खड्ग देवी बन्दीपुरमा
ए बन्दीपुरमा खड्गदेवी टाढा घुमौँ अनि पछि
मन्दिर परिक्रमा
त्यो
केबल कार
त्यो घर
स्टेसन त्यसको उतापट्टि
त्यो हो कि भने स्टेसन त्यो हो।
यो
अहिले जाउँला नि त्यहाँ।
जय बन्दीपुरको खाँडादेवी मन्दिर।
खड्गदेवी,
खड्गै खाडा।
खड्गदेवी यो चाहिँ उताको खाडादेवी छ, उता कताको छ नि खाडादेवी हजुर। पनि कतातिर छ खाडादेवी भनेको छ। रामेश्वर हो, खाडादेवी रामेश्वर। उता रामेश्वर सिन्धुलीमा, सिन्धुलीमा हुन्छ, सिन्धुलीमा के अरे गढी भन्ने उतापट्टि हो।
खड्ग।
खड्ग देवी रहेछ, खड्ग।
यो मन्दिरको बारेमा अलिकति केही बोलिदिनुहुन्छ कि कहिलेदेखि स्थापित भएको, के कसरी चलेको? हजुर
यो स्थापित भएको त के छ, कतिको छ, यो त अनुभव शक्ति कतिको छ, कहिले उत्पत्ति भएको छ त्यति अनुभव छैन।
हजुर
तर यो के छ, यो 24 राजाको पालामा मणिमुकुन्द सेन राजा, मणिमुकुन्द सेन राजाले लिएको यो तरबार चाहिँ के अरे शिवजीको ध्यान गरेर बस्ने बेला शिवजी प्रकट भयो।
हजुर हजुर हो हो।
शिवजीले चाहिँ दुर्गासुर भनेर शक्ति दिएको भनेर खड्गदेवी चाहिँ त्यही भएर खड्गदेवी भन्ने नाम राख्यो। शिव के अरे मणिमुकुन्द सेन राजाले पूजा गर्ने खड्गदेवी
अनि यो मणिचोट त यहाँ हाम्रो नागार्जुन डाँडो कि
मणिमुकुन्द सेन।
शिवपुरीमा पनि टाउको काटिया मणिचुड भनेर एउटा मन्दिर भेटियो होइन। यो पाल्पाको तपाईँले कुरो गर्नु मुकुन्द सेन, उनका 3-4वटा छोराछोरी, त्यो मध्येमा यो एउटा कुञ्चनलाई भागमा पऱ्यो, उनीहरूको पनि अंशमा नहुँदो रहेछ नि त।
हजुर, मणिमुकुन्द सेन हजुर
त्यस हिसाबको मैले पनि सस्सै हिजो बेलुका यहाँ आउँदाखेरि अलिकति के के रहेछ त भनेर बुझ्न खोजेको थिएँ। कञ्चनी हजुरले पनि भने मुकुन्द सेनका छोराहरू उनीहरूको पालबाट त्यो उनीहरूको
हजुर। उसको छोरा चाहिँ यहाँ बसेको, ऊ चाहिँ सिर्फ यहाँ ध्यान गरेर बसेको मात्रै। ऊ यस के अरे डाँडा नि भन्छ यहाँ, मुकुन्देश्वर डाँडा पनि छ यहाँ।
हजुर हजुर ए ए
यो मिनी के अरे टोल भयो, यता भयो थानीमा मन्दिर, अनि यो उता जाने माथि उतापट्टि डाँडा चाहिँ यो चाहिँ थानीमा डाँडा भयो, उतापट्टि डाँडा चाहिँ के अरे के अरे मुकुन्देश्वर डाँडा छ क्या त्यहाँ।
हजुर हजुर
त्यहाँ चाहिँ मणिमुकुन्द सेन राजाले चाहिँ त्यहाँ ध्यान गरेर प्राप्त पाएको खड्गदेवी।
ए हजुर ल thank you.
यहाँबाट म बसौँ न।
अलिकति पनि जानकारी भयो होइन। बन्दीपुरको खड्गदेवी मन्दिर परिसरभित्रको दृश्यहरू। जय खड्गदेवी माई। त्यही त होइन, यो नगरपालिकामा बन्दीपुर गाउँपालिका बुद्धको तस्बिरहरू,
ए सरकारी हस्पिटल छ,
शहीद स्मारिका वाटिका, मौसम मापन केन्द्र रे होइन। यो मौसम मापन केन्द्र भनेपछि
हस्पिटल त्यहाँ छ, सरकारी हस्पिटल त्यहाँ।
होला बन्दीपुर अस्पतालको दृश्यहरू।
के
बन्दीपुरको बजार त एकदमै सानो पो रहेछ है।
छैन त्यति त हो बजार होइन, त्यो हामी बस्यौँ नि, अनि बस्यौँ त अलिकति तलतिर छ नि, तल हो गाउँ हो भन्थ्यो अघि मैले त साउलाई सोधेँ। छैन खासै घुम्ने भने के पनि छैन, मान्छेहरू पनि
भोलि बिहान त्यो डाँडोमा जाने कुरो छ, सकिन्छ सकिँदैन। गजब छ, सूर्य अस्ताउन लागेको बेला, तलको हाइवे बाटो। यो के हामी आएकै बाटो होइन त, यो के बाटो यो?
हाइवे बाटो
हाइवे
तनहुँ बाटो हो नि त्यो
त्यो न जङ्गल, यहाँ माथि केबल कार, यता पोलै देखेन त।
केबल कार
ऊ आयो आयो सल्लाघारी बिचबाट टुँडिखेल बन्दीपुरको घोडचडीको लागि घोडाहरू पनि रहेछन्।
भ्यू पोइन्ट ल गजबसम्म बनाएको। यताको हाइवेको दृश्य, केबल कार स्टेसन एकदमै ठाडो रहेछ नि हो,
यहाँनिर चाहिँ ठाडे
डर लाग्दो रहेछ।
त्यहाँनिर त ठाडे रहेछ है, त्यहाँबाट सिधै ऊ त्यहाँ भेट्छ नि अनि त्यो त खाल्टोमा
एकै बेर माथि
त्यसो डर लाग्ने रहेछ नि त।
स्टेसन हो, त्यो बत्ती बलेको ठाउँ भयो नि त।
उहाँ तल त्यो रातो रातो
त्यही त, त्यो सडकभन्दा माथि बत्ती, रातो रातो बिल्डिङ, अलिअलि बत्ती बले।
त्यही हो।
यो पल्लो बाटो हेर्नु कस्तो पिच, कहाँ जाने रहेछ यो?
कुन
ऊ त्यो यो डिलडिले।
त्यो आयो त नि, त्यही यही बाटोको आयो कि बिना
ए हो र। ए ऊ त्यो सल्लाहघारीबाट यस्तो गरेछ
खाना खाने होटेलै छेकिँदो रहेछ। फोटो हान्नु त भित्र एउटा
होइन रहेछ।
यतापट्टि पार्नु नि, यो यता सिन आउने, यो सिन क्या माथि यता यता आउँछ।
यता
हामी आउँछ।
ल बच्चाहरूलाई कडा
हामी आएको बाटो कति घुमेर आएको।
होइन भाइ, होइन हाइवे त यो हो नि, यो हो यता ऊ त्यो अर्कै बाटो हो।
ओ कुन ए त्यो उता के भनेको थियो कि भालेगाउँ जानुपट्टि हो कि हाइवे जाने बाटो आयो त्यो।
बाटो आयो भने
धौलागिरी हो कि?
कहाँ जाँदैछ त्यो बाटो? के बजार छ त? पोखरा जानु त यताबाट। मैले भने खाना खाने होटेल होइन, हामी ऊ यहाँबाट आयौँ होइन, ऊ देखेँ ऊ खाना खानु ऊ पहेँलो देख्नु भएको छ, यसो गरेर यसो आएर यसो जाने ठाउँ छ नि, पहेँलो बिल्डिङ दिनु नि, त्यही घर के होटेल।
त्यहाँबाट बुझेँ। ए ऊ त्यो गाडी भनेर होइन,
यो गाडी होइन उहाँ उहीँ उहीँ रोडमा मेन कर्नरको यता पहेँलो देखेँ, हो त्यो घरमा।
उहाँको कर्नलमा यस्तो यस्तो।
तर त्यो चाहिँ कहाँ मैले बुझ्नु छैन,
यो अन्तै जाने बाटो कतै, यो पल्लो गाउँतिर रहेछ भनौँ न।
यहाँबाट छुट्ने रहेछ के बजार आउने रहेछ नि त पाउनु है। त्यो डुम्री होइन, यो के भन्छ यसलाई भन, डुम्री के डुम्रीपछि के आउँछ भन है, के बजार हो भन्नु, त्यो बजारबाट यता उहाँ जाने क्या। यो त चाहिँ उताबाट भनेको घले गाउँ जाने त्यो बाटो यिनीहरू भयो होइन, त्यो बाटो चाहिँ उता के अर्को के छ भन्थ्यो, के बजारबाट यता लाग्नुपर्छ भन्थ्यो।
होइन घले गाउँ यता होइन,
त्यो ठाउँ त मलाई पनि थाहा भएन।
मैले यही खोजिरहेको थिएँ, अनि कहाँ होइन भने यो।
यहीँ रहेछ त्यो बजारमा के पनि छैन, बजारमा त बस्ने मात्रै रहेछ। कुहिरिनेहरू के दिने। यता हेर त, यता
झर्नै मानेन तपाईँको बाबु।
ल
ल यता हेर, यता हेर न एकचोटि।
ल चुवा कहाँ छ बाबु? ल
ल झोरामा ल।
झर्छु के अनि
ए अब आएको घोडामा।
आएको घोडा चढ्ने बाबु भोलि अब रातको।
होइन, त्यो यो केवल
बन्दीपुरको केबल कार स्टेसन, त्योनिर त्योभन्दा माथिको डाँडो ककारो।
यो 1.5देखि 2 घन्टासम्म लाग्छ।
बिहान कतिखेरदेखि?
अब 6:30 7 बजी।
मन्दिर। बन्देश्वरी। बन्दीपुरको बेलुकाको दृश्य। बेलुकी 8 बजेतिरको समय, बन्दीपुर बजारको चोकको दृश्यहरू। यो बन्दीपुरको चोकबाट देखेको दृश्यहरू, घरका छानोहरू सबै ढुङ्गाको, कोहीको जस्ता, माथिबाटको टावर। भाडाको ड्रेस लाएर विभिन्न जात जातिका वेशभूषाका लगाएर यहाँ फोटो खिच्ने चलन रहेछ। बन्दीपुरको यही एउटा विशेषता पनि लाग्यो। यात्रीहरू विभिन्न देशका वेशभूषा, नेपालकै पनि वेशभूषाहरूको भाडामा लुगा लिएर आफ्नो मनको इच्छाहरू पुरा गर्ने चलन रहेछ बन्दीपुर।
गाडी आयो भने ठुलो मान्छे बन्नुपर्ने।
बढी नै आएर गएको होइन, हाम्रो अधिकारीमा बढी
यता त बिजनेस लागिसक्यो दारी।
जस्तै हो कि त्यो एउटा वाल बनाइदियो होला। अनि सुन्न, त्यो यस्तै गरी के अरे त्यो आफ्टर।